कारागारमा घाम र बाहिरको हावा समेत आफूलाई स्पर्श गर्न नदिई कठोर र अमानवीय ढंगले राखिएको बताएका रास्वपा सभापति रवि लामिछानेको त्यो भनाई सत्य रहेको पुष्टि अहिले उनको शरीर र बिग्रदो स्वास्थ्यले गरेको छ। रविमाथि सबै कैदीबन्दीहरूलाई जस्तै व्यवहार गरिएको गृहमन्त्री र प्रधानमन्त्रीसम्मले गरिरहँदा शनिबार मात्रै कारागार स्थानान्तरण गरी नखुमा सरुवा भएका रविको स्वास्थ्यमा समस्या देखिएको छ। उनी बिरामी परेका छन्। उनको स्वास्थ्यमा केही समस्या देखिएपछि आज रगत जाँच गर्नका लागि रगत अस्पताल पठाइएको छ भने रविलाई जाँच गर्न चिकित्सकहरू कारागारमै पुगेका छन्। रास्वपा प्रवक्ता मनिष झाका अनुसार सोमबार बिहान सभापति लामिछानेलाई भेट्न उपसभापति डोल प्रसाद अर्याल नखु कारागार गएका थिए। सो क्रममा उनको छालामा पहेँलो जस्तो देखिएपछि स्वास्थ्य जाँचका लागि अनुरोध गरिएको र अहिले रगत परीक्षणका लागि अस्पताल पठाइएको हो। उहाँको स्वास्थ्यमा केही समस्या हो कि जस्तो लागेर जाँचका लागि उपसभापतिज्यूले पनि भन्नुभयो। झाले नेपाल टाइम्ससँग भने, ठाउँ परिवर्तन भएर पनि हुन सक्छ, घाम ताप्न समेत नदिएर महिनौदेखि थुनेर राखिएको थियो, अहिले रगत परीक्षणका लागि पठाइएको छ, रिपोर्ट आएपछि थाहा हुन्छ।
होइन, यो ठाउँ चेन्जले गर्दा पनि होला, अनि अर्को चाहिँ भिटामिन डीको कमी हुनसक्छ।
हजुर।
यो रगत के भन्छ घाममा तापेर,
हजुर।
घाम ताप्न पाएको छैन, तापेर रुममै थुनेर राखेको थियो। अनि त्यो ट्रमा सेन्टरको डक्टरहरू जानुभएको छ उहाँको रगत जाँच हेर्नुलाई।
हजुर।
त्यो रगत जाँच गरेर अनि त्यसपछि त्यो प्रशिक्षणको रिपोर्ट आइसकेको छ, रिपोर्ट आएपछि थाहा हुन्छ।
रगतको रिपोर्ट भने आइ नसकेको झाले बताए। लामिछानेलाई 2 दिन अघि मात्रै भैरहवा कारागारबाट स्थानान्तरण गरेर नखु कारागार ल्याइएको थियो। उक्त दिन उनलाई करिब 400 कैदीबन्दी राखिएको ब्लकमा राखिएको थियो। रविको स्वास्थ्य परीक्षणका लागि वीर अस्पतालको ट्रमा सेन्टरबाट डाक्टर गएका छन्। कार्यवाहक सभापति डोलप्रसाद अर्याल भन्छन्, म उहाँलाई भेट्न गएको थिएँ। उहाँ अस्वस्थ भएकाले चेकअपका लागि ट्रमा सेन्टरबाट डाक्टरहरू लिएर ब्लड परीक्षण गरिएको छ। रिपोर्ट आएको छैन। लामो समय अँध्यारो कोठामा बस्नु परेकोले समस्या आएको हुन सक्छ। परीक्षणको रिपोर्ट आएपछि मात्र के भएको थाहा हुन्छ, अर्यालले भनेका छन्। लामिछानेको स्वास्थ्यमा समस्या देखिएपछि ट्रमा सेन्टरबाट स्वास्थ्यकर्मी कारागारमै बोलाएर परीक्षण भइरहेको रास्वपा नेता दीपक बोहराले पनि पुष्टि गरे। उनले भने, उहाँको रूपन्देहीबाट ल्याउँदा हातका छालाहरू पहेँलो भएको थियो। लामो समय बाहिर निस्कन नपाएको कारणले पनि हुन सक्छ। अहिले रगत परीक्षण हुँदैछ। यता जेलर भीमप्रसाद कोइरालाले भने रवि लामिछानेलाई कुनै निश्चित स्वास्थ्य समस्या आएको होइन, प्री चेकअप गरिएको दावी गरेका छन्। त्यसका लागि चिकित्सकलाई जेलमै बोलाइएको हो। अन्य कैदीबन्दीलाई पनि जेलमा राख्दा स्वास्थ्य परीक्षण हुने गरेको छ, उनले भने। तर उपसभापति अर्याल भन्छन्, सुरक्षाको कारण बाहिर लगेर उपचार गर्न मिल्दैन भन्नुभयो। त्यसैले ट्रमा सेन्टरबाट चिकित्सकको टोली बोलाएर परीक्षण गरिएको छ। कारागार स्रोतले पनि सभापति लामिछानेको स्वास्थ्यमा समस्या देखिएको जानकारी दियो। सभापति लामिछानेलाई जन्डिस कमलपित्तको आशंका गरिएको छ। उहाँलाई जन्डिसको आशंका गरिएको छ। रगत झिकेर परीक्षणका लागि नमुना वीर अस्पताल लगिएको छ, कारागार स्रोतले भन्यो। रविसहित उनलाई भेट्न पुगेका रास्वपाका नेताहरू डाक्टर बाबुराम भट्टराई सहित मानवाधिकार आयोगका अधिकारीहरूले पनि रूपन्देही कारागारमा रविको बसाई मानव अधिकार र स्वास्थ्यको दृष्टिले पनि प्रतिकूल देखिएको बताएका थिए। प्रचण्ड गर्मीमा हावा आउने जाने झ्याल समेत नभएको, उनलाई सानो कोठामा राखिएको, बाहिर निस्कन पनि नदिएको, खुला शौचालय सहितको समस्या स्वयं रवि र उनलाई भेट्न पुगेकाहरूले गरेका थिए।